नमस्कार, कार्यक्रम सहयात्रामा हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम मार्फत समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्ति अनि उहाँको जीवन साथीको बारेमा जानकारी गराउँदै आएका छौँ। सोही क्रममा आज धरान निवासी दम्पति समाजसेवी केशव श्रेष्ठ उहाँको जीवन साथी उषा श्रेष्ठको घरमा आइपुगेका छौँ। उहाँहरूसँगको रमाइलो कुराकानी भन्दा अगाडि केही दृश्यहरू। समाजसेवी केशव श्रेष्ठ स्वर्गीय पिता भाजेन्द्र कुमार र माता छत्र कुमारीका प्रेमपुत्र हुनुहुन्छ। पाँचथर जिल्लाको यसोमा गाउँमा हुर्कनुभएका श्रेष्ठ 2008 सालदेखि धरानवासी हुनुभयो। स्नातक तह पूरा गर्नुभएका श्रेष्ठ एक फर्निचर व्यवसायी हुनुहुन्छ भने आफ्नो व्यापार व्यवसायसँगै समाज सेवामा व्यस्त उहाँ हाल नेपाल रेडक्रस सोसाइटी धरानका मन्त्री, उद्योग वाणिज्य संघ सुनसरीको प्रचार प्रसार तथा संगठन मन्त्री, सिद्धि नेवा परिषद धरानका सब वाहन संयोजक, टेट्रा वातावरण व्यवस्थापन समितिको निर्देशक, नगर स्तरीय वातावरण समितिको सल्लाहकार, धरान नगरपालिका वातावरण समितिको सदस्य तथा प्रसुति गृह धरान 4 को व्यवस्थापन समितिका संयोजक जस्ता विभिन्न संघ संस्थामा आबद्ध भएर सेवा प्रदान गर्दै आउनुभएको छ। उहाँ समाजसेवक मात्र नभई एक कलाकार पनि हुनुहुन्छ। नेवारी संस्कृति झल्किने निनी फिल्ममा अभिनय गर्नुभएका श्रेष्ठले अन्तहीन र उमा टेलिफिल्म तथा विभिन्न नाटक र प्रहसनहरूमा आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। खेलकुद, नृत्य तथा गायनमा रुचि राख्ने उहाँले वक्तृत्व कला, नृत्य तथा लोकगीतका प्रतियोगितामा निर्णायक सदस्यको भूमिका निभाइसक्नु भएको छ। वीरगञ्ज निवासी दम्पति कुलदीप मान र माधुरी देवीकी सुशील कन्या उषासँग 2035 सालमा लगन गाँठोमा बाँधिनुभयो श्रेष्ठ। मिलनसार स्वभावकी श्रीमती श्रेष्ठ एक कुशल गृहिणी हुनुहुन्छ। छोरा बुहारी तथा एक छोरीको उज्जवल भविष्यको कामना गर्दै आमा छत्रकुमारी तथा घर परिवारको हेरविचार गर्दै आउनुभएका श्रेष्ठ दम्पतिको दाम्पत्य जीवनको सहयात्राले 34औं वर्ष मनाइरहेको छ। नमस्कार, कार्यक्रम सहयात्रामा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यहाँको व्यक्तिगत तथा सामाजिक जीवनको बारेमा हामी यो कार्यक्रममा कुराकानी गर्नेछौँ। यहाँको सर्वप्रथम व्यक्तिगत जीवनबाट कुराकानीलाई अगाडि बढाउँदै केशवजी, यहाँको दैनिक जीवन चाहिँ कसरी अगाडि बढिरहेको छ?
मेरो व्यक्तिगत जीवन भनेको जब अब अहिलेको समयमा चाहिँ मेरो बिहानदेखिको बेलुकासम्मको एउटा मेरो व्यवसाय पनि छ र व्यवसाय भन्दाखेरि पनि मेरो सामाजिक विभिन्न सङ्घ संस्थामा आबद्ध भएको हुनाले गर्दाखेरि विभिन्न सामाजिक सङ्घ संस्थाहरूको भोलिको गर्नुपर्ने काम र आजको मैले सेड्युल तयार गरेको कामहरू चाहिँ गर्दै जाने भनेर चाहिँ विभिन्न ठाउँहरूमा तोकिएको समयमा पुग्ने मेरो लक्ष्य रहन्छ र त्यसरी नै म नियमित रूपमा चाहिँ त्यो कार्यक्रमहरूमा जाने गर्दछु।
उषाजी, यहाँको दैनिक जीवन चाहिँ कसरी बितिरहेको छ?
म एउटा गृहिणी भएकोले म आफ्नो दैनिक जीवन चाहिँ घरमै अब सबैलाई, सासूलाई, श्रीमानलाई सबैलाई हेरेर के कसो चाहिन्छ, कसलाई के चाहिन्छ आफू बिताएर आफ्नो उहाँ हाम्रो आफ्नो व्यापारमा पनि म उहाँलाई सहयोग गर्छु।
यहाँको वैवाहिक जीवन चाहिँ कहिलेदेखि सुरु भयो?
मेरो वैवाहिक जीवन 2035 साल मङ्सिर 7 गते चाहिँ मेरो सम्पन्न भयो।
कस्तो खालको विवाह थियो, मागी या प्रेम विवाह?
मेरो चाहिँ माघी बिहा नै हो। अब त्यसरी नै कुरा आयो।
हजुर,
कुरा आइसकेपछि ल यस्तो छ, ल विचार छ भनेपछि त्यसरी नै हाम्रो सुरुवात भयो।
यहाँले कस्तो कल्पना गर्नुभएको थियो एउटा श्रीमतीको, होइन, अनि कस्तो पाउनुभयो त?
अब कल्पना त हरेक मान्छेको कल्पना विभिन्न कल्पना हुन्छ, तर कल्पना कल्पनै हुन्छ। त्यो कल्पना पुरा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। तर कल्पना भनेको कुरा कस्तो भने मलाई सुशील स्वभाव भएको महिला चाहिँ मेरो जीवनसाथी बनोस्, जसले गर्दाखेरि चाहिँ मेरो सहयात्री बन्न सकोस् र मेरो जीवनमा चाहिँ सहयोगी बनोस् र मेरो भावनाको कदर गर्न सकोस् र त्यो अनुसारले सहयोगी बनोस् भन्ने खालको मैले सोचेको थिएँ। त्यही अनुसारले नै मैले पाएको जस्तो।
उषाजी, यहाँले चाहिँ कस्तो कल्पना गर्नुभएको थियो र कस्तो पाउनुभयो श्रीमान?
हामी दुवै राम्रो सम्बन्ध होस् होइन, जस्तो मैले खोजेको थिएँ अब समाज सेवा गर्ने, यस्तो अब बाहिर फेर पनि यस्तो हेर्ने, हामीलाई पनि त्यो केही हेर्ने, तर मैले जे कल्पना गरेको छु उहाँमा मैले सबै पाएको छु।
सन्तुष्ट हुनुहुन्छ श्रीमानप्रति?
सन्तुष्ट, एकदम सन्तुष्ट छु।
हजुर, यहाँको घर परिवार छोराछोरीको बारेमा केही बताइदिनुहोस् न।
सासूको माया, एउटा आमाको माया मलाई पाएको छु र मेरो दुईजना नन्द पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदम मलाई माया गर्नुहुन्थ्यो। र जस्तो मैले आफ्नो जन्मस्थलमा माया पाएको थिएँ त्यस्तै मैले यहाँ आफ्नो घरमा पनि मैले माया पाएर श्रीमानले पनि त्यस्तै माया, छोराछोरीले पनि राम्रै गरेको छ। र उनीहरू सानोदेखि नै अब बाहिर पढ्न त पढ्यो होइन, बाहिर पढ्यो उनीहरूले राम्रो उ गर्यो, बाहिर पढेर पछि चाहिँ नि अब यता बिहा, छोराको पनि बिहा गऱ्यौँ। छोरा बुहारीबाट सन्तुष्ट छौँ, छोरीबाट पनि सन्तुष्ट छौँ। अहिले उनीहरू अस्ट्रेलियामा गएर छोरी पढ्दैछ।
केशवजी, यहाँ एउटा समाजसेवी होइन, समाजसेवा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो त?
फेरि हुन त 2025 सालदेखि नै मैले सुरुवात गरेको हो, तर पनि सामाजिक सङ्घ संस्थामा प्रवेश गर्ने भनेको चाहिँ 2046 सालमा चाहिँ जब म रेड क्रसमा प्रवेश गरेँ त्यतिखेर अब अहिले मैले भन्नुपर्दाखेरि 2046 सालमा यहाँ यो जिल्ला शाखामा हुँदाखेरि नेपाल रेड क्रस सोसाइटीको त्यो आम निर्वाचन हुन्थ्यो। आम निर्वाचन भन्नुको अर्थ के भने सबै जति पनि आजीवन तथा साधारण सदस्यहरू हुन्थे ती साधारण सदस्यले पनि मतदान गर्थे र त्यतिखेर चाहिँ म सबैभन्दा हाइएस्ट मत ल्याएर चाहिँ म यो सुनसरी जिल्लामा चाहिँ विजय भएँ। त त्यसको कारण चाहिँ म के देखाउँछु भनेदेखि हरेक मान्छेको आफ्नो व्यक्तिगत व्यक्तित्व विकास गर्नका लागि उसको दैनिक क्रियाकलाप, उसको भावना र उसको समाजप्रतिको दायित्व र व्यक्ति व्यक्तिसँगको सम्बन्ध भन्ने कुरा चाहिँ म सबैलाई जानकारी गराउन चाहन्छु। किनभनेदेखि 2045 सालमा धरानमा भूकम्प गयो, सबैभन्दा प्रमुख इफेक्टेड एरिया भनेको धरान भयो र धरानमा हुँदाखेरि मेरो घर चाहिँ हस्पिटलको पनि नजिक भएको कारणले गर्दा त्यहाँ चाहिँ हस्पिटलमा विभिन्न के अरे घाइतेहरूलाई चाहिँ ल्याउने काम भयो। त्यो ल्याउने काम भइसकेपछि पनि विभिन्न ठाउँहरू चाहिँ भत्केको घरहरूमा चाहिँ उद्धारको काममा जाँदाखेरि त्यहाँ चाहिँ रेडक्रस कर्मी, अब मलाई साँच्चै भन्नुपर्दाखेरि अब त्यतिखेर सभापति हुनुहुन्थ्यो सरला कायस्थ, अब कोषाध्यक्ष गणपतलाल अग्रवाल हुनुहुन्थ्यो अनि प्रेमसिंह लिम्बू, उहाँले मेरो क्रियाकलाप देखेर चाहिँ मलाई मन पराउनु भयो। ओहो यस्तो भाइ त हाम्रो रेडक्रसमा चाहिने रहेछ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि 46 सालमा चाहिँ निर्वाचन भयो। निर्वाचनमा उहाँहरूसँग मैले सरसल्लाह गरेँ, ल मलाई रेडक्रसमा प्रवेश गर्ने इच्छा लागेको छ भनेपछि ल तिमी जस्तो आऊ welcome छ भनेर भन्नुभयो। त्यतिखेर चाहिँ म चाहिँ उठेको हुनाले गर्दाखेरि सबैभन्दा हाइएस्ट जिल्लामा चाहिँ मैले ल्याएर म विजय भएँ र त्यही कुरा अनि धरान जेसिसमा अनि अहिले त विभिन्न सङ्घ संस्थाहरू छ र सुरुवात चाहिँ म त्यहाँबाट चाहिँ म काउन्ट गर्न चाहन्छु।
जुनसुकै संस्था पनि केशव श्रेष्ठ हुनुहुन्छ भन्ने सुनिन्छ होइन, जुनसुकै संस्थामा पनि अध्यक्षदेखि लिएर सदस्यसम्मको पदमा काहीँ न काहीँ यहाँ बसि नै राख्नु भएको हुन्छ। कुन क्षेत्रमा काम गर्दा यहाँलाई एकदम सन्तुष्ट प्राप्त भएको छ त?
अब के भन्दो रहेछ भनेदेखि जहाँ मान्छेलाई सन्तुष्टि भयो भने उसको विकासको क्रम चाहिँ रोकियो भन्ने जस्तो पनि हुँदो रहेछ क्या। त हरेक संस्थामा के हुन्छ भनेदेखि चाहे 5जना होस् चाहे 10जना होस् जतिको होस्, तर एउटा टिमवर्क चाहिन्छ भन्ने मलाई चाहिँ लाग्छ क्या। टिमवर्क जहाँ हुँदैन त्यो टिमवर्क भनेकै मतलब नै के भनेदेखि एक अर्कामा समझदारी। जुन संस्थामा आबद्ध होइन्छ त्यो संस्थाको विकासको लागि हामी सबै लाग्नुपर्ने हुन्छ र संस्थाको लागि लाग्यो भनेदेखि चाहिँ त्यो समाजसेवी भयो। तर त्यहाँ पनि काहीँ न काहीँ व्यक्तिगत स्वार्थ छिराएर चाहिँ म यहाँबाट यसो गर्छु अनि यसले मलाई यति लाभ हुन्छ, यो गरेँ भने मलाई यसो भन्छ भनेर जबसम्म स्वार्थ, व्यक्तिगत स्वार्थ चाहिँ त्यहाँ घुसाउन थालिन्छ त्यहाँ डिस्प्युट हुन्छ अनि त्यहाँदेखि समझदारी बिग्रिन्छ।
त भर्खरै एउटा सहरी स्वास्थ्य कार्यक्रम अन्तर्गत प्रसुति गृह धरान 4को व्यवस्थापक समितिको संयोजकको रूपमा यहाँले काम गरिराख्नु भएको छ। यहाँले धरान बीपीकेएचएस हुँदाहुँदै किन त आवश्यकता पर्यो प्रसुति गृहको?
बीपीकेआइएचएस यत्रो इन्स्टिच्युट अब एसियाकै सेकेन्ड भनेर चाहिँ हामीहरूले सुनेको, तर यो बीपीकेआइएचएस यहाँ हुनुमा पनि स्थापना गर्नुमा पनि म त्यतिखेर 1991मा धरान जेसिसको प्रेसिडेन्ट थिएँ। एनजिओहरूको एउटा समन्वय समिति गठन भएको थियो र 25वटा संस्था लगेर चाहिँ मैले काठमाडौँमा लगेर तात्कालीन त्यतिखेरको प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अनि गिरिजाप्रसाद कोइरालालाई चाहिँ एउटा ज्ञापन पत्र दियौँ र यो बीपीको नाममा जुन डाइनियामा स्थापना हुने यो इन्स्टिच्युट हो, त्यो इन्स्टिच्युट चाहिँ धरानमा होस् र पुनरावेदन अदालत के अरे धरानमै स्थापना होस् र यो केन्द्रीय प्राविधिक केन्द्रीय रूपमा धरानमै स्थापना होस् भनेर तीनवटा मागहरू लिएर चाहिँ हामी गयौँ। प्रसाद कोइराला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले महेन्द्र कलेजमा आइसकेपछि ल धरानलाई भयो भनेर चाहिँ यो मृत सहरमा घोषणा भइरहेको यो सहरमा चाहिँ ल ठिक छ धरानको लागि धराने जनताहरूको माग अनुसारले भनेर उहाँले बोलिदिनु भयो। त्यहाँदेखि यो बीपीकेआइएचएस यहाँ चाहिँ स्थापना भएको। तर यत्रो इन्स्टिच्युट छ, तर हामी बीपीकेआइएचएस ले सेवा पुर्याउन सकेन भन्ने होइन। तर बीपीकेआइएचएसमा नै अब हामीहरूले यो सहरी स्वास्थ्य केन्द्र अन्तर्गत बीपीकेआइएचएसमा अब डेलिभरी हुन ल्याउने महिला आउने महिलाहरू पनि अब अपरेसन गर्नु पर्यो भने त यहाँ अपरेसन हामी गर्न सक्दैनौँ, नर्मल डेलिभरी गराउने हो। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले त्यस्तो खालको केस आयो भनेदेखि हामी रेफर गरेर चाहिँ बीपीकेआइएचएसमा पठाउने हो। र त्यहाँ चाहिँ के भनेदेखि अलिकति कस्टली पनि हुन्छ निम्न आय भएकोलाई, र त्यसले गर्दाखेरि त्यही हिसाबलाई हेरेर मात्रै हो, अन्यथा बीपीकेआइएचएस पनि यहीँ स्थापना हुनुपर्छ भनेर त्यसको लागि पनि म लागेको हो। र अहिले सहरी स्वास्थ्य केन्द्र अन्तर्गतको यो बर्थिङ सेन्टर प्रसुति गृहको लागि पनि म संयोजक भएको चाहिँ यहाँ निम्न वर्ग आय भएको वर्गका लागि एउटा सहयोग पुगोस् र नेपाल सरकारले जुन अवधारणा तयार गरेको छ त्यसलाई पनि सहयोग पुगोस्। र एउटा जगन्नाथ डेडराज मातृ सेवा सदन भनेर विराटनगर हुनुहुन्छ अहिले उहाँहरूको उहरू चाहिँ उहाँहरूले चाहिँ एउटा बनाइदिएर चाहिँ दिएको चिजलाई पनि एउटा स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको चिजलाई पनि त्यहाँ चाहिँ सञ्चालन गरेको छ भनेर मैले अस्ति फोन गर्दाखेरि उहाँहरूको परिवार नै खुसी हुनुभयो। कुनै दाताले पनि केही चिज दिएको छ भनेदेखि त्यो चाहिँ बेवारिसी अवस्थामा पडिरह्यो भनेदेखि उसको दाताको पनि चित्त दुख्छ। अहिले यो जुन बर्थिङ सेन्टर आएको छ एक त धरानको बिच सेन्टरमा परेको छ र त्यसलाई हामी सबैले धरानवासीहरूले वरिपरिको जस्तो पाँचकन्या भयो, विष्णु पादुका भयो, ती गाविसहरूबाट पनि ल्याएर चाहिँ हामीले निःशुल्क बर्थिङ सेन्टर सञ्चालन गर्ने र त्यहाँ चाहिँ जुन नेपाल सरकारको नीति अनुसार 500 रुपियाँ पनि दिने र 100 रुपियाँ चेकअप गर्न आउँदाखेरि दिने भन्ने चाहिँ हामी सोचबाट चाहिँ अगाडि बढिरहेछौँ।
कतिको सफल हुनुभएको छ त्यसमा?
अहिले यो वैशाख महिना वैशाख 1 गतेदेखि सुरु भएको हो। अहिले हामी 10 जना कर्मचारीहरूको चाहिँ हामीले नियुक्ति गरेको छौँ र त्यसले गर्दाखेरि अब अहिले चाहिँ 3वटा डेलिभरी भइसक्यो। 3वटा डेलिभरी हुँदाखेरि हामीहरूले 900 को दरले 3 जनालाई हामीले दिइसक्यौँ। त्यसको साथसाथै म रेडक्रसमा अहिले मन्त्री भएको हुनाले गर्दाखेरि अब यो चाहिँ पहिलो 3वटा केस आएको हुनाले गर्दाखेरि यो बेबी सुट भनौँ भने प्याकेटै छ त्यो निःशुल्क र 3 जनालाई हामीहरूले रेडक्रसको एम्बुलेन्सबाट निःशुल्क घरसम्म पुर्याउने काम पनि हामीहरूले गरेको छौँ। अब प्रचार प्रसार भयो भनेदेखि सायद हामी भन्दाखेरि पनि त्यस्ता वर्गहरूको चाहिँ कल्याण गर्नमा हामी सफल हुन्छौँ होला भन्ने लाग्छ।
यहाँहरूसँगको रमाइलो कुराकानीलाई एकैछिन विश्राम दिन चाहन्छु। दर्शकवृन्द, कुराकानी अझै बाँकी छन्, हामीसँगै रहनुहोला।